कति हाम्रो मिल्क?
5 to 6.
Milk कति
6 ounce.
गौरवको दिन्छु अहिले मैले यहाँ गर।
5 to 6 ounce.
अरू एउटा जिगर हालेपछि 6 आउन्स भयो।
म दाँत पनि सकेको यस्तो भयो। 5 to 6 ounce. त्यसपछि हामीले चक्लेट पाउडरको ठाउँमा चक्लेट सस एड गर्छौँ है। कति हाम्रो? 30 ml।
किन 16 हालेछ?
उसले हाफ हाल्छ, हाफ हाल्ने हो।
आइसक्रिम।
आइसक्रिम लिएर आउँछ अहिले। चक्लेट आइसक्रिम उसवाला लिएर आएको, चक्लेट फ्लेभरको।
6 आउन्स मिल्क पछि के हाल्ने चक्लेट?
पहिला
फाइभ, त्यसपछि चक्लेट।
तिनवटा भयो।
भयो चक्लेट सस।
जुन हाल्नु भएको त्यहाँबाट सबै भयो।
चोरौँ न भनेर नै स्विटनेस भइसकेन। सुगर सिरप छ नि जुन हाम्रो त्यो चक्लेट सस गइसकेपछि अब सुगर सिरप भनेको एक्स्ट्रा स्विट हुन्छ, त्यही भएर नहाल्दा नि भयो है। बुझ्नुभयो?
त्यसलाई त बाहिर कपमा दिन्छ।
हुन्छ, घोलेर खाने भए दिएको।
बिस्कुट चोरेर।
भयो भयो भयो।
काटिदिने।
2 ounce of whip cream अनि दुई ठाउँमा रहेछ नि त।
भयो चक्लेट सस। र त्यसपछि के छ? One scoop vanilla ice cream है।
यो गिलासलाई के म्याम? अब त्यो चक्लेट सस त्यो ब्यालेन्स गर्न मिल्दैन होइन?
गर्ने हो, गर्ने।
कपाल।
ल, one scoop vanilla ice cream है। कसलाई धोएको हौ?
कति हाल्नु?
सही मजा आउँछ यार, कोर्नु पनि पर्दैन, केही गर्नु पर्दैन, बिहान उठ्यो।
बुझाएन भने बुझाएन भन्ने, म फेरि भनिदिन्छु। यहाँ भुल्याएर उहाँ पढ्ने होइन। आज त प्र्याक्टिकल छ तिमीहरूको तिनजनाको।
मेरो हुन्छ कि?
ए, तिमी नै आएको थिएनौ हिजो?
तिम्रो
ल, one scoop vanilla ice cream गयो। ल, त्यसपछि अब के बच्यो? लास्ट वान हाम्रो आइस क्युब होइन? अरू सबै गयो। Ice cube, three pairs of हाम्रो आइस क्युब छ त सुरुमा।
Whip cream.
Whip cream टपिङमा।
10 to 2 होइन अनि?
त्यहाँ विप क्रिम भनेर लेखेको छ नि, टपिङ भनेर लेख्नु ल।
प्रायः whip
to यहाँ त टु छ नि फेरि।
म्याम।
2 ounce whip cream काट त।
काटिदिउँ।
अँ।
चाहिने उनीहरूलाई दिएर त्यही भएर। ए, यो के हो?
यो विप क्रिम लेखेको छ नि 2 आउन्स, त्यो काट है। विप क्रिम जाँदैन है यसमा है। अनि तलपट्टि विप क्रिम छ नि एउटा फेरि।
हजुर।
त्यो फेरि टपिङ हो है, टपिङ भनेर लेख। माथिको 2 आउन्सवाला विप क्रिम काट, तलको विप क्रिम भनेकोलाई चाहिँ टपिङ भनेर लेख।
म्याम, यो के त विप क्रिम त टपिङै हुन्छ होइन?
अँ, तर 2 आउन्स भन्छ नि, त्यो चाहिँ फ्रेस विप क्रिम हो क्या। त्यो जुन डिब्बाको फ्रेस छ नि, त्यो पनि युज हुन्छ क्या, फ्रेसवाला।
ब्लेन्डिङमा।
अँ, अहिले त्यो चाहिँ हजुरको स्मुदीमा आउँछ त्यो वाला विप क्रिम, यसमा यो सेकमा चाहिँ होइन है। अँ, विप क्रिम लेखेको रहेछ।
यो नाइट्रोजन एड गरेको चाहिँ टपिङको लागि हो?
अँ, टपिङको लागि हो यो। ल भयो। चक्लेट सस गएको हुनाले चाहिँ हामीले चक्लेट सस चाहिँ डेकोरेट गर्ने है ग्लासलाई है। ल, ब्लेन्ड भएकोलाई अब पोरिङ गरिदिने। यो त आइस भयो। आइस क्युब अलिक कम भयो होला। ल, आइस क्युब अलिक कम हाल्ने ल यसमा है।
त्यो 10 to 2 below.
7 to 8 हाल्ने हुन्छ। भयो भयो।
पर्सिदिनु।
खाना हिजो परोठा ल्याइदिन्थ्यो।
कतिसम्म
ओ पक्षको दिदी।
गिलासको आधा सोधै छैन।
Excuse
ल, टपमा के छ हाम्रो अब? Top with Whip cream.
Whip cream.
किन हाँस्छस् गौरव त? के को खुसी हो? हामीलाई पनि भन, हामी नि हाँसौँ। बाबु त जन्मेदेखिको बल्ल हाँस क्या। ल भयो टप विथ विप क्रिम।
हजुर।
ल अब ड्रिजल हाम्रो केले हुन्छ? चक्लेट ससले नै हुन्छ है, चक्लेट सस एन्ड ओरियो कुकीले।
ओरियो।
त्यो बचेको दुइटा हुन्छ नि हाम्रो, पाँचवटा हुन्छ है ओरियोभित्र है। अब बचेको दुइटाले चाहिँ डेकोरेट गर्ने। फेरि हजुर त राक्षस हुनुहुन्छ, गम कि गम खाला बच्यो भने।
अलि नखाऊ है।
अनि कस्टमर त अहिले खाने एउटा मात्र
ल एउटा चक्लेट स्टिक पनि लेख त्यसमा, चक्लेट स्टिक।
छुट्टा रहेछ हिजो।
के अरे चक्लेट सस।
चक्लेट स्टिक अनि डेकोरेट विथ चक्लेट सस।
अब
किन किन
मैले गराएको नि।
के गरौँ न अनि मैले?
यो दिदीले दिन्छ कि एकदमै।
हेर्नु पाइनँ।
Serving with long spoon and straw. लेख छ कि नै लेखेछ? कति चचाउ तेरो र के बाबु, नलेख नलेख न,
होइन, हेर्नु न, कसरी लेखेको छु।
त्यो मेरो गल्ती होइन।
तपाईँकै गल्ती हो।
च्यातेर घर घर लेख फेरि त्यो लेख्न के मोरे होस् त।
के बनायो मनिष दाले?
घर घर लेखेर आऊ भोलि फेरि। Serving with straw and long spoon. अरूलाई केही टाउको दुखाएन, यही गोविन्दको टाउको दुख्यो।
मैले भनेको भए ठिकै छ के
किन हो गोविन्द?
भयो भयो। ल यो भयो हाम्रो ओरियो कुकिज चाहिँ।
भयो भयो। मिठाई मिठाई।
तिम्रो अहिले तिमीले ठाउँ छोड्यो नि त्यत्रो।
बाबु मेरो कपडाले धुन्न मैले पानी धोइदिन्छु भने, मेरो कपडा धोइदिनु म घर गएर ल्याइदिन्छु कपडा।
ल्याउ सुन्दर साथी, यता ल्याउ त, फोटो खिच्ने रे।
खान्छु भन्न बाबु, के फोटो खिचिरहनु त?
ल होइन, मैले मागेको फोटो खिच्नु बिचरा भाइलाई।
ए
नत्र पल्लीले त फोटो खिच्दैन नि।
अर्कालाई भनेर आफूले खाइदिन्छ कि यसले।
दाइले फोटो खिच्नु।
कस्तो फोकसमा अब? ल ठिक छ।
म मेरो फोटो।
बुझिस्?
प्रवीण भाइरल भाइरल चाहिँ
के भयो क्या?
भाइ ए ल।
भिडियो बनाइरहेको
कस्तो छ? चाख्नु न। एक सरप तानिदिनु, हात पुऱ्याइदिनु भने।
एक ढुकमा भइदिन्छ सब यसमा।
नेक्स्ट।
आहा,
अनि यस बनाएर
के नेक्स्ट हो? तैँले भन्नुपर्छ मलाई नेक्स्ट। मेरो मर्जी हो, मैले भन्छु आफै।
साइडमा
त मेरो दाइ होइनस्। ल नेक्स्ट हेर, अर्को के छ अब?
म छानिदिइहाल्छु नि।
सेमनाले।
Blended milk shake, ice cream shake.
ल आइसक्रिम सेक है। ल आइसक्रिम सेक र मिल्क सेकमा के फरक हुन्छ भन्दा चाहिँ अब आइसक्रिम सेकमा आइसक्रिम जाने भयो के अरे, मिल्क सेकमा चाहिँ हजुर आइसक्रिम नजाने भयो, अरू सबै सेम नै हो।
मिल्कसेकमा
त्यहाँ जुन जुन लेखेको छ नि त्यसमा हजुरले आइसक्रिम हटाउनु भयो भने मिल्क सेक बन्ने हो है, बुझ्नुभयो? ल त्यति नै हो है। अब आइसक्रिम सेक बनाउँछौँ है हामीले, मिल्क सेक इजी नै हो, त्यो आइसक्रिम सेक बनाउने। अब आइसक्रिम सेकमा चाहिँ हजुरको फ्लेभर वाइज हुन्छ, अब कस्टमरले कुन फ्लेभर खाने भनेर हुन्छ है। जस्तै हाम्रो आइसक्रिम कुन कुन हुन्छ फ्लेभर?
तर यहाँ चाहिँ भेनिलै पाउँछ।
स्मुदी बनाउने
भेनिला, चक्लेट होइन,
Strawberry,
ब्लुबेरी।
म्याम, स्मुदी बनाउने होइन?
अरू के के हुन्छ मलाई पनि थाहा छैन। स्मुदी बनाउने हो पहिला, उस बनाउने हो आइसक्रिम सेक। अरू के के हुन्छ? बटर स्कच हुन्छ, अरू त्यो त होइन, हामीसँग अनि भेनिला मात्र
हो, त्यो बटर स्कच छ म्याम।
ओन्ली भेनिला।
छ।
बिकेस पाइँदैन यहाँ।
चक्लेटको थियो त्यो सके अहिले नाइ, भेनिला
उता छैन।
यही नै जान्छ अहिले।
भेनिला बनाउँछौँ।
यहाँ एउटै
अनि ल अब स्टार्ट गरौँ है। हामीसँग भेनिला छ, हामीले भेनिलाको बनाउँछौँ। हजुरको क्याफेमा अब अरू अरू फ्लेभर छ भने अरू अरू बनाउनु पाउनुभयो हजुरले। ल हेर त के के रहेछ आइसक्रिम सेकमा।
म्याम, यो Ice cream
आइसक्यो। ice cube.
Basanti ma'am, त्यहाँ हेर्नु आइसक्रिम सेक।
म्याम, आइसक्रिम सेकको अर्डर लिँदाखेरि के त्यसमा त फ्लेभर त कस्टमरको चोइस अनुसार लिएर गरे भइहाल्यो नि।
हँ? त्यही नै भनेको मैले,
भर्खर त्यही भनेको।
यहाँ जबरजस्ती।
त्यही भनेको। चाहिने भएर आफूले बनाइदिने होइन फेरि।
जबरजस्ती
जबरजस्ती।
यहाँ चाहिँ जबरजस्ती हो,
अँ, त्यही।
छँदै छैन।
छँदै छैन त नि के हो नि त अनि त्यही खाऊ अब।
त्यस्तो चाहिन्छ भने घरतिर ल्याएर अब त्यो दुइटा डिब्बा।
किन हाँसिस् त?
जबरजस्ती भएर
त्यो जबरजस्ती होइन, जबरजस्ती हो र कसले?
जबरजस्ती हो र, जबरजस्ती भन्थ्यो फेरि तिन स्कुप हान्थेँ, आफै खाएको थिएँ नि त त्यही।
अँ भने होइन। ल हामी भेनिलाको बनाउँछौँ है आइसक्रिम चाहिँ। के के खायो भने त आइस क्युब छ हो,
त्यही खाएको थिएँ नि त भेनिला।
यस्तो भन्नु पर्ने
हजुर।
7 to 8 ice cube, 7 to 8 गर, 7 to 8 गर यहाँ हाँस्दै
machine German.
त्यो त मैले लेखिहाल्छु।
बस्छ। 7 to 8, 7 to 8 गर,
पढ्नु पर्ने। नाइ, 6 to 8 लेख्छु मैले।
7 to 8
यो दाइले खान सक्थ्यो कि स्टिक हेर्न।
भयो। ल त्यसपछि के भने हाम्रो 2 scoop customer requested ice cream भने है। अब कस्टमरले भन्छ कुन आइसक्रिम भन्नु, हजुर होइन यहाँ कस्टमर फेरि
हजुर हजुर।
तिमी होइन है, तिमी होइन।
बोल्नलाई रेडी भइसकेका बसन्त सर त्यहाँ।
होइन, मैले हजुरलाई उ सोध्न लागेको थिएँ, जस्तो one scoop strawberry, one scoop vanilla, one scoop butter, मलाई
के सोध्न लाग्नुभयो?
मिक्स
कति भने चाहिँ मलाई मिक्स बनाइदियो भने मिल्छ कि मिल्दैन?
मिक्स बनाएर हामी
पायो।
त्यही सोध्न लागेको
बनाइदिन्छौँ, बनाइदिन्छौँ। फुड पोइजन भयो भने हामी पर्दैन फेरि है।
फुड पोइजन चाहिँ के हुन्छ र म्याम?
हुन पनि सक्यो, के थाहा।
त्यो पाँचवटाको स्कुप हुन्छ, अलग अलग फ्लेभर
पाइयो त्यो त, त्यो हजुरले अब जिब्रोले चाटेर खाने हो, त्यो मिक्स हुने हो नि त फेरि सबैकोचोटि।
के हुन्छ र
केही हुन्न नि त, खान पाइयो। कस्टमरले यस्तो बनाइदिए, यसमा तातो कफी हालिदिए भने नि पाइयो, हालिदिन्छौँ हामीले। कस्टमरले जे भन्छ त्यही गराइदिने।
कस्टमर जे भन्छ त्यही दिने हो।
कस्टमरले अनुसार
कस्टमर
ल भयो, कस्टमर रिक्वेस्ट अनुसारको 2 स्कुप हाल्न भने है हामीलाई आइसक्रिम है।
रेड
हजुर।
ल त्यसपछि के भन 5 to 6 ounce हाम्रो कोल्ड मिल्क।
कोल्ड मिल्क
अनि यसमा सुगर सिरप एड गर्नै पर्छ है हामीले है, किनकि यसमा हाम्रो चक्लेट सस पाउडरहरू केही एड छैन नि त, त्यही भएर मिल्क मात्र मिल्क अनि आइसक्रिम। अब आइसक्रिम पनि त्यस्तो स्विटनेस हुन्न, त्यसले गर्दा चाहिँ हामी सुगर सिरप एड गर्छौँ है यसमा है। ल सुगर सिरप बनाएन
ब्लेन्डरमै जान्छ म्याम।
हुन्न, के त्यस्तो गर्ने होइन।
सिरप बनाऊ बनाऊ।
त्यहाँ पनि त्यही हो।
म्याम,
त्यसपछि के हाम्रो टप, हामी टपिङ केले गर्नु भने
तिनीहरू सबै त्यही।
आइसक्रिम।
आइसक्रिमले। जुन आइसक्रिमले बनाऊ त्यही आइसक्रिमले टपिङ गर्ने है।
ऊ भन्न खोजेको नि मैले हजुरलाई के अरे, सुगर सिरप ब्लेन्डरमै जान्छ।
हजुर कि जान
ब्लेन्डरमा ब्लेन्ड हुन्छ यो।
यहाँ त चिनी हालिदिए पनि भयो, अहिले सिरप किन बनाउनु पर्यो?
हो।
A scoop of customer requested ice cream and
होइन साथी, यो रेसिपी त भन्ने मात्रै के गर्ने हेर, मेसिन हेर त्यो र सबैभन्दा त यस्तो बुटोलको त भएन।
ल त्यस्तो उसमा हो कि त्यो तिम्रो चक्लेट आइसक्रिममा हो कि चक्लेट फ्लेभर। अहिले हाम्रो भेनिला हो नि त।
साथी हेर न, होइन एउटा मात्रै हो, म युट्युब हटाइदियो।
माइली
ल भयो, स्टार्ट गरौँ है। ल 2 स्कुप हाम्रो आइसक्रिम राख्ने अब।
ल
अलरेडी छ त्यो छ कि सुगर सिरप
छ नि।
त्यो अप्सनमा हो कि
होइन, ल राखिदिउँ।
त्यो पर्दैन, सुगर सिरपै हाल्नै पर्छ भेनिला सिरपको टेस्टै अर्को हुन्छ क्या।
अप्सनमा लेख्ने हो त। आइसक्रिम गरिरहेको छ।
हामी तान्ने भनेको पढाउनु भएको हो, हामी तान्ने भनेको पढाउनु भएको,
के भन्छ,
तान्ने भनेको पढाउनु भएको। मैले यता मैले अहिले ब्लेन्डर पढाउनु
अहिले त आइसक्रिम केही छ नबुझेको?
पलि पलि केही छैन।
गौरव, सुदीप, तिमीहरू बोल है बोल, तिमीहरू केही नि बोल्दैन, मलाई थाहै हुन्न बुझेको कि नबुझेको।
बोल बोल।
बोल्यो भने बल्ल थाहा पाउँछु मैले। बोल्दै बोल्दैन, मसँग नि बोल्दैन।
उसले अति पढाएको।
डर लाग्छ।
दुईजना
यो चार
हेर सुदीप के भन्न तिमीलाई गोटी हालेर राख
ठ्याक्कै जसरी पठायो त्यस्तै गरिन्छ कि त्यो मात्रै हो। चार र पाँच पछाडि
हालेर
खाना खाँदा मैले ब्लेन्डेड ओरियो कुकिजको स्टेपहरू लेखेको स्टेप।
सुत्यो होला नि खाएको भए त बिचरा।
स्टेप किन लेख्न पर्छ? जे हालिदिए पनि बेल्नै हुने हो भन्ने मात्रै पहिला यो हाल्ने हाल्ने।
अँ।
के भन त?
स्टेप सोधेको जे हाल्दै नि हुन्छ भन्छन् कि।
अँ, जे हाल्ने
अँ त्यो हाले नि भयो, मिक्स हुने हो नि त यो,
त्यही हो
ब्लेन्डरमा त चाहिँ गिलासमा हाल्ने भइगयो, छुट्टै छुट्टै
त्यही भएर ब्लेन्डेडमा एउटै हो है, जुन हाले नि हुन्छ है, जान पर्यो तर सबै चिज।
त्यही हो साथी, लेखेन
पलिलाई थाहा छ कि सब।
यस्तरी खास पढेन भन्दा
खाना छैन कि दिइहाल्ने।
मैले पढाएको तिमीहरूलाई
बस, कपी लिएर बस।
कपी खै कपी हेर गएर अनि बल्ल भन्ने। साले पढाएन भन्दा चटक्क खालस चढ्यो त एब्सेन्ट होला पानी परेर एक दिन होइस् कि।
एक दिन मात्रै हो। त्यही दिन पढायो।
के भयो यहाँ?
ल भयो। ल 2 स्कुप हाम्रो भेनिला आइसक्रिम है, ल एड गर।
हजुर।
हेर हेर, जुन हाले नि हुन्छ है सुरुमा है, तर जान पर्यो।
धेरै भयो।
भुल्नु भएन। एउटा भयो।
ओरियो सेक भयो।
के बिरयानी पकाएको सुनेको यहाँ? ल, टु स्कुप भयो भेनिला आइसक्रिम।
हजुर हजुर।
बसन्त सर, स्टार्ट भयो है।
हस् हस् म्याम।
त्यसपछि मिल्क कति हो?
मिल्क हाम्रो छ, 5देखि 6।
टु स्कुपमा फाइभ स्कुप हाल्ने।
अनि
5 to 6 ounce whole milk.
कति भयो? फोर अनि सिक्स, लास्ट वान है। भयो?
हजुर, भयो।
ल, अब त्यसपछि के हो? आइस क्युब राखिदिउँ है।
हजुर।
धेरै नराख्ने आइस क्युब है।
7 to 8 भन्नुभयो होइन?
अँ, 7देखि 8 भयो। सुगर सिरप कति हो हाम्रो यसमा?
20 to 25 ml.
20 to 25।
हो। कहाँ वाटर लिएछौ तिमीले? मिल्क थियो त। तिमी लेख्न।
के हो त्यो फेरि?
यहाँ केकेट र मेकेट भएको त्यही।
तताएर हालेको।
कति हो सुगर?
पगाल्दा।
25,
27.5 होला नि।
ल, अरे।
27.5।
भयो सुगर सिरप?
हजुर।
किन तातो खानु नि त?
हँ?
भर्खर बनाएको।
भर्खर बनाएको हो कि यो? स्टिम गरेको कि पानी र चिनीलाई स्टिम गरेको भयो।
हजुर।
ल, अब ब्लेन्ड गरिदिने है।
ताजा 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 रहेछ, कस्टमरले ताजा।
किन
टपिङमा स्टिक पनि जान्छ।
हँ?
जान्छ।
यहीँ त भएन के को स्टिम बाउ, यहाँ त चक्लेट सस छ यहाँ। जान्न।
सर्भिङ के हो?
थाहा छैन।
यो एउटा स्टाइल
त्यही त हो एउटा।
मतलब अरू अरू पनि बन्छ, मैले भनेको।
ल, यही बेभरेजमा हजुरको आइसक्रिम हटायो भने मिल्क सेक बन्ने हो है, बुझ्नुभयो? तर सुगर सिरप चाहिँ अझै धेरै जान्छ है मिल्क सेकमा है, बुझ्यो बसन्त सर?
हजुर।
बुझ्नुभयो के भने मैले?
सिरप अलिक बढी जान्छ।
केमा?
यसैमा, मिल्कसेकमा।
अँ। ल, टपिङ हाम्रो केले हो? जुन फ्लेभरको आइसक्रिम बनायो त्यसैले है टपिङ है।
मिलाएर भयो त्यहाँदेखि।
यो आफै बनाउनु के बनाउनु बेला असुविधा हुन्छ।
किन? भोलि फोटो खिच्ने हो अनि फोटो निकाल्ने हो।
निकाल्ने, तलबाट गाडेर गिलासमा ढल्छ।
Serving with straw and long spoon. लेख, serving with straw and long spoon. कति मेसेज हो हेर्थेँ। मलाई कति उस हुन्छ कि यस्तो मेसेज दिमाग खराब हुन्छ यस्तो मेसेज देखेर। सब मेसेज हेर्छु।
फोटो खिच, यहाँ खिच नै भने।
कति?
म खाएँ भन।
खाएँ। यो हाम्रो
खाइदिइहाल्ने तिम्रो।
अँ, किन राख्ने त? बिग्रिन्छ, बिग्रिन्छ क्या अहिले।
खिच्ने हो कसैले फोटो?
अँ, फोटो खिच, राख।
भइसक्यो।
भयो।
सिस्टीले खाने हो।
अँ, यो
भाइले बनाएको भिडियो।
कोहीले हालेको।
को हो त?
बिहान
नै।
कानको।
त्यो मिल्कसेक।
म त ऊ के अरे खाना खाइरहेको।
नै एउटा खुट्टा।
कति बजी खाएको? कति बजी खाएको?
मिल्कसेकमा आइसक्रिम।
ए, फरक फरक होइन त।
9:30।
सकिन्छ आइसक्रिम सेक। गौरव, दिपेश, बुझ्यो?
अँ, म त त्यति जान्छु नि।
कति टेन्सन लाग्यो यिनीहरूलाई देखेर। बुद्ध, बुझ्यो?
प्रवीण, वान सट है, वान सट फिनिस।
बुझ्यो भन्छ, प्र्याक्टिकल गर्न आउन्न।
बर्थडे विस गर्नु
वान सट प्रवीण।
बाउको बर्थडे हो कि कसको म्यानेजरको?
पुग्दैन कि ट्विस्ट।
होइन, यत्तिकै छोपेको।
स्ट्रले खानु
काटेर बनाउनु पर्छ।
भयो, अर्को बनाउने।
ल उपालि भूत खोलाको पानी खाइदियो।
ल ल्या, उसहरू निकाल त, क्रसहरू निकाल्नु, सबै क्रसहरू निकालेर देखाइदिनु। यस, अब क्रसले बनाउनु। बोतलमा तिमीहरू खोज्दै खोज्दैन, हात हातमा टक्क।
आउनुभयो।
केमा? ए,
ह्याप्पी बर्थडे वाला।
खुट्टा ढोकर कहाँ नमस्ते गरेको? खै खुट्टा ढोक्छ त।
ल यता हेर, अब यता हेर, सानो मान्छेहरू, ठुलो मान्छेहरू। स्मुदी हेर त, एउटा हाम्रो छ नि बनाना स्मुदी।
बनाना?
ए sorry, seasonal smoothie.
Seasonal banana.
Seasonal smoothie हो नि, एउटा बनाना स्मुदी थियो छुट्टै, त्यही स्मुदी। ल लास्ट वान होइन। ल यो चाहिँ सिजनल स्मुदी भनेको चाहिँ हजुरको सिजन अनुसारको भन्न खोजेको है। जस्तो सिजनमा हाम्रो कुन फ्रुट्सहरू पाइन्छ त? अब म्याङ्गोको आफ्नो सिजन हुन्छ, अब बनाना त जति बेला पनि पाइरहेको हुन्छ। अरू के के हुन्छ? अरू पाइनएप्पलहरूको पनि आफ्नो आफ्नो सिजन हुन्छ होइन, किवीहरूको, स्ट्रबेरीको आफ्नो आफ्नो सिजन हुन्छ होइन। ल त्यही भएर चाहिँ हामीले चाहिँ अब आज बनाना होइन, हामीले क्रसबाट बनाउँछौँ है। हेर्नु त, क्रस भन्ने थाहा नि हजुरलाई?
Fruit crush.
हजुर, अँ जस्तै क्रसहरूबाट बनाउँछौँ है हामीले है। ल हामीसँग क्रसहरू किवी छ, के के म्याङ्गो अनि पाइनएप्पल, ब्लुबेरी अनि स्ट्रबेरी है। अब यिनीहरूको चाहिँ हजुरले स्मुदी बनाउन पाउनुभयो है, सकिन्छ। नत्र फ्रेस छ भने अब स्ट्रबेरीको अब 5-6 वटा नत्र 7-8 वटा स्ट्रबेरी ल्याउने अनि किनेर ल्याएर त्यसरी बनाउँदा नि भयो है। अब यो ब्लुबेरीको नि, अब ब्लुबेरी त अब यहाँ त अब गाह्रै छ, पाइनएप्पलको पनि पाउनुभयो हजुरले बनाउन फ्रेसको है। अनि टेस्ट गर्दै बनाउने है, अनि टेस्ट गर्ने अनि बनाउने है। अनि म्याङ्गोहरू चाहिँ कुनै कुनै के हुन्छ, अब ठुल्ठुलो देखिन्छ तर भित्र चाहिँ टेस्टलेस हुन्छ नि त कुनै कुनै, जति ठुलो भयो नि होइन, त्यो पनि अब राम्रोसँग हेरेर बनाउने, फ्रेस बनाउँदै हुनुहुन्छ भने। किवीहरू पनि कुनै कुनै लास्टै अमिलोवाला हुन्छ, त्यो पनि टेस्ट गरेर बनाउने है, बुझ्नुभयो, फ्रेसको लागि है। नत्र हजुरले क्रस युज गर्छु भने चाहिँ यस्तो क्रसबाट बनाउनु पनि पाउनुभयो, सकिन्छ। ल क्रस भनेर लेख्नु त त्यहाँ, क्रस 60 ml cross, यो क्रस है। इफ
कहाँ म्याम? स्मुदीमा?
अँ स्मुदीमा। हामीले स्मुदीको कुरा गर्छौँ, अहिले कहाँ म्याम भन्नुहुन्छ?
होइन, यो कता लेखौँ भनेर।
तल लेख्नु त्यहाँ आउँछ अनि माथि लेख्ने, ब्लेन्ड हुन्छ कि क्रस पनि?
त्यही सोधेको कि कुन त्यो कर्ड चाहिँ ब्लेन्ड हुने होइन?
60 ml।
जुन हाले पनि भयो नि सुरुमा।
कर्ड दही पनि हाल्ने?
अँ स्मुदीमा कर्ड जान्छ भन्नु न सुरुमा अघि, सेकमा मिल्क जान्छ, स्मुदीमा कर्ड जान्छ भन्ने।
कति एमएल भन्नु म्याम? 45 ml?
60 ml cross.
curd भन्नुभएको म त क्रस लेखेँ।
अनि लेख भर्खर क्रस लिएर न।
क्रस नै हो, कर्ड नै हो।
कर्ड अहिले।
कर्ड त यहाँ पहिले लेखेको।
कर्ड लेखिसक्यो।
कर्ड लेखिसकेछ।
माथि पल्ली नझुक्काउन।
ल हाम्रो हेर्नु त सिजनल स्मुदीमा के गयो, आइस क्युब गयो होला 7 to 8 भयो। र त्यसपछि हामीले क्रस या फिर फ्रेस फ्रुट है, अब फ्रेस फ्रुट भए तर अब त्यही अनुसार हजुरले गराउने है, कतिवटा जान्छ अब त्यही अनुसार चाखेर गर्ने हजुरले फ्रेस फ्रुट भए पनि, नत्र क्रस युज गर्नुहुन्छ भने 60 ml हाल्ने है, भयो। त्यसपछि 120 ml हाम्रो कर्ड है, 120 हो। भनेपछि जिगरको कता कतिचोटि हाल्नु पऱ्यो? 60तिरबाट हामीले दुईचोटि राख्ने है 120को लागि, सकिन्छ। ल त्यसपछि अनि fresh whip cream, fresh whip cream छ होइन?
हजुर।
फ्रेस व्हिप क्रिम कति छ हाम्रो?
2 ounce।
2 ounce भन्नु कति एमएल हो?
60।
60 ml fresh whip cream. अनि अरू केही छ?
त्यो ब्लेन्डरमै हाल्ने?
हँ? सब ब्लेन्ड हुन्छ।
25 ml sugar.
ल सुगर सिरप पनि छ यसमा, अब व्हिप क्रिम गएको हुनाले अलरेडी स्विट हुन्छ, त्यो नराख्दा नि भयो है। सुगर सिरप भयो। ल टप विथ हाम्रो व्हिप क्रिम, व्हिप क्रिम लेखेको छ नि त्यसमा टपिङ भनेर लेख। टपिङ माथिको चाहिँ हजुरको ब्लेन्ड हुने भयो, 2 आउन्सवाला ब्लेन्ड हुन्छ, व्हिप क्रिम चाहिँ नि अर्को तलको टपिङमा।
काटिदिने त 100 ग्राम सुगर 50 ml काटिदिने।
भयो। ल।
ल, टप विथ व्हिप क्रिम भयो। अब ड्रिजल चाहिँ हाम्रो त्यही जुन फ्रुट्स क्रसले गर्नुभयो त्यसैले गर्ने है।
सेकेन्डकोलाई काटेको 100 ग्राम
ल यता हेर, ल राखिदियो। कुनको बनाउने भन अब तिमीहरूले?
सबै बनाउने।
सबै होइन?
किवीको बनाउनु म्याम, किवीको।
सबै भोलि बनाउला।
किवीको।
पाइनएप्पल।
सबै बनाउने पाँचवटा।
कसले भनेको सबै बनाउने?
भोट गर त, भोट गर ल।
सबै टेस्ट हाल्नु पर्ने।
चारवटा छ, 10 10 ml गरेर सबै हाल्न।
भोलि गराउने, भोलि।
भोलि मैले सबै गराउने।
किवी बनाउने नि के?
एउटा।
एउटा होइन, पाँचवटा के।
खाँदैनौ मिठो भन् नभन, किवी खाने भन अन्त। किवी बनाउने हो?
पाइनएप्पल गराउनु।
स्ट्रबेरी मिठो हुन्छ।
त्यही होइन, स्ट्रबेरी बनाएको।
भोलि टेस्ट हान्दै बनाउँदै।
अब कति चाखेर भन्नु।
एक ल मिसले भन्नुभयो। टेस्ट हान्दै बनाउँदै।
आफै
के को बनाउने त भन्नु।
स्ट्रबेरीको बनाइदियो। ल, स्ट्रबेरीको बनाउनु है। यो हटाउन यिनीहरू। हटाउन।
देखा पनि एकछिन त।
भयो, देखिसक्यो, हेरिसक्यो। ल, स्ट्रबेरी क्रस कति छ हाम्रो?
60।
हाम्रो 60 ml।
60 ml।
Chocolate ससको बन्दैन।
भोलिपल्ट ढाडमा यत्रो
बरु दही चाख न म्याम, त्यो अमिलो छ, मिठो छ।
होला आवाजै ननिस्केला तेरो। ल, 60 ml भयो क्रस। ल, त्यसपछि कर्ड हेर्नु त, दही कति ml हो दही हाम्रो? 120 भनेपछि 60 प्लस 60 120 है।
यस।
त्यसपछि फ्रेस व्हिप क्रिम कति हो हाम्रो?
हाम्रो
1 ounce भने कति ml हो?
60।
60 ml है। 1 आउन्समा कति हुन्छ गौरव? गौरव, 1 आउन्समा कति हुन्छ?
Whip cream.
यस्तो मलाई एउटा कसले भनेको
फ्रेसको फ्रेस व्हिप नगर।
1 आउन्समा कति हुन्छ?
के हुन्छ?
के भनेको
खै।
गौरव, 1 आउन्समा कति हुन्छ? हाँ?
30 भयो, हालिदिउँ, हालिदियो, हालिदियो।
ल, 60 ml fresh whip cream.
त्यसले
धेरै
जान जान्छ, स्विटनेस बढी हुन्छ कि मर्छ यिनीहरू यो खाएर मर्छ। आइस क्युब कति छ? 7
7 to 8।
एक्लै बोलेको।
Ice cube.
धेरै नै आयो कति। अनि यहाँ आइसक्युब धेरै।
अर्को व्हिप क्रिम होइन र, अर्को हामी यस्तोले निकाल्छ नि, त्यो पनि व्हिप क्रिम होइन, त्यो त आइसक्रिम हो नि। के भनेको? स्कुप भनेको आइसक्रिम हो। केकले त डेकोरेट भएन। डेकोरेट हान्नुपर्छ।
केकमा डेकोरेट हान्नुपर्छ। आइसक्रिम केकमा। आइसक्रिममा कि आइसक्रिम
साथी, मेरो पेजलाई फलो गर।
के
ल यता हेर त, दुइटा झापडा खानु खोज्छस् अघि बोलेको बोले के हो? हान्दैन।
लड लड।
बाहिर गएर लडेर आइज जाइन्छ, 2 मिनट त कसले जित्छ नि आएर भन। ल हेरे, यहाँ हेर, रोक्नु भन्नु नि, आफै गर आफ्नो दुधमा भर्ती। यहाँ हेर त, हामीले क्रसले चाहिँ ग्लासलाई डेकोरेट गर्ने हल्का है। बसन्त सर, मोबाइल धेरै हेर्नु हजुरलाई त हेर्नु। ल यहाँ हेर, क्रसले चाहिँ हामीले डेकोरेट गर्ने यसरी है, बुझ्नुभयो? ल, त्यसपछि टपिङमा हाम्रो के छ? Top with Whip cream.
cream.
ल ल,
यो पनि व्हिप क्रिम,
नै त्यो
चेक गर न।
क्रिम बनाएको भने त त्यो फ्रेस हो, क्रिम नबनाएको व्हिप।
बुर्ज खलिफा।
पल्लीले।
ल।
टप विथ व्हिप क्रिम भयो।
हजुर।
ल, अब ड्रिजल या फिर डेकोरेट हाम्रो त्यही क्रसले गर्ने है, स्ट्रबेरी क्रसले है, हल्का माथिबाट त्यतिकै भएन। कति छिटो भयो यो त। अरे ल बचियो।
किन?
लाटे क्रिम त उठाएर टक्क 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 हाल्यो पनि हुन्छ।
ल, त्यो पनि हाल्ला नि त भोलि।
भयो।
ल, भयो डेकोरेट। ल, serving with long spoon and straw. Serving with long spoon and straw. कति हो कर?
आज यति हो।
यति हो। कति इजी बेभरेज होइन, तर धेरै चिज छ है गएको है। मिल्क सेक पनि बनाउने भोलि तिमीहरूले फेरि आज बनाउनु भने नबनाउनु भन्ने हुन्न फेरि भोलि।
हजुर।
के जिस्काले हजुर भन्नु बाबु, के आफ्नो गर्लफ्रेन्डलाई जिस्काले मान्नुहोस् क्या तैँले।
हजुर पनि नभनौँ।
नभन।
के भनौँ?
के भन्नु?
मिल्क सेक पनि गरौँ मिल्क सेक पनि गरौँ।
है।
के खाना हो त उहाँ क्या? खाने मिलेर।
केही देख्न हुन्छ।
मैले फोटो खिच्छु खै।
ल, मिल्क सेक पनि बनाउने रे कृष्ण सरको अर्डर आयो। कृष्ण सरको। ल, मिल्क सेक है। ल, सुन यहाँ।
हजुर।
मिल्क सेक अघि नै भनिसकेको मैले।
हजुर।
मिल्क सेकमा के हट्यो, आइसक्रिम सेकबाट के हट्यो भने मिल्क सेक बन्छ अरे? आइसक्रिम हट्यो भने अनि हजुरको सुगर सिरपको क्वान्टिटी अलिक धेरै हुन्छ यसमा है। ल।
यो घट्यो भने।
ल, मिल्क सेक हेर अब यहाँ राक्षसहरू। कृष्णले
खायो र त्यही गर।
मैले जीवन दान गरिदिएँ कि।
बाबा खाएर पुरा।
आइसक्रिम दान।
खाइसक्यो।
जीवन दान।
खायो।
ल।
ल यता हेर, मिल्क सेक हेर अब यता।
हेरेँ।
बुद्ध, आइसक्रिम सेकबाट दुईटा आइसक्रिम हटाइदियो भने मिल्क सेक बन्छ है। अनि यसमा मिल्क सेकमा सुगर सिरप धेरै जान्छ। ल।
मिल्क
मिल्क कति हालिस्? अझ हाल, एट गर।
ल्याउ ल्याउ।
ल, लेखा छुट्टै लेख्दा नि हुन्छ मिल्क सेक भनेर तिमीहरूले। सुगर सिरप एड गर।
डुब्यो साथी।
यस।
के भन्दै हुन्थ्यो म्याम हजुरले? के भन्दै हुन्थ्यो?
मिल्क सेक छुट्टै लेख्नु भनेको।
मिल्क सेक छुट्टै यहाँ लेख्नु।
अँ, छुट्टै लेख्नु। ल, मिल्क सेक।
अनि के हाल्यो?
8 ounce cold milk.
हजुर।
60 ml sugar syrup, 78 cubes of ice.
फेरि सुरुदेखि भन्नु न।
कति मिल्क म्याम? कति? 8 ounce?
8 ounce milk, 8 ounce cold milk. Cold milk भनेर लेख्ने। मिल्क भने चाहिँ हजुर तपाईँ दिमाग धेरै हो भन भन्दै घुम्छौ।
अरू?
8 ounce cold milk, 60 ml sugar syrup, 78 cubes of ice.
त्यति हो।
अरू म्याम?
यसमा विप क्रिमहरू
स्ट्र।
केही जान्न कि?
विप क्रिमहरू पनि केही जान्न।
यसमा त म्याम क्यारामल, चक्लेट सस केही पनि गरेन।
अनि यो मिल्क सेक मात्र हो त अनि।
मिठो हुन्छ नि त।
सुगर सिरपको हो नि त। टेस्ट गर्नु कस्तो हुन्छ हजुरले भन्नु अनि।
Serving with long spoon हो म्याम।
स्ट्र, लङ स्पुन पर्दैन है, यहाँ घोल्ने कुरा केही नै छैन, विप क्रिम लगाएन।
के हो?
हजुर हजुर।
अब तेरो ह्यान्डराइटिङ एकछिनमा हिँड्छ होला, घर जान्छ होला अहिले।
मैले बोकेर हिँड्छु।
भयो भइसक्यो।
बाहिर।
के?
गाँजो गाँजो।
भन्दिनँ।
चम्चा कति पऱ्यो होला?
थाहा छ।
डुबेछ कि सक्दैन?
बलेले भ्याइएको हो।
ल हेर है, ग्लास त्यही, टल ग्लास त्यही हो।
यति होइन, अब सर्भिङ
खोइ दिइहाल्छ एउटा कपमा ग्लास।
त्यही त हो।
धेरै मिठो रहेछ क्या।
हो।
सर्भिङ
धेरै गुलियो खान्न कि खान्न मैले त।
सुन्दर।
भोलि मोड्छु।
नै साथी, चिसोले यहाँ कस्तो लगायो।
खाने
दुईजना।
ककटेल बनाएर हो।
ककटेल कडा हुन्छ कहाँ?
भयो, यही हो मेरो, यही हो मिल्कसेक। विस पुरा भयो तिम्रो।
पुरा भयो।
यही हो मिल्कसेक। ल, अरू केही छ नबुझेको? केही छ नबुझेको? कृष्णलाई दियो, कृष्णले टेस्ट गर्ने। सब भ्याउ त्यहाँ, भ्याएन भने पैसा तिर्छौ तिमीले आज। मिल्कसेक बनायो भने यहाँ कहिले बनाउँदैनौँ हामीले मिल्कसेक यहाँ। सब भ्याउ।
तिम्रो डाइट।
ल, गौरव र